आजको सन्दर्भमा स्वागत छ, साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ संसदमा जारी रहेको अवरोध र त्यसबाट निकास कसरी निकाल्ने भनेर। हुन त संसदमा 57 दिनसम्म अवरोध जारी रहेका उदाहरणहरू पनि छन्, तर ती उदाहरणहरू अब त्यस्ता परिस्थिति नआउन् भनेर सिक्नका लागि हुन्। तर त्यति बेला पनि भएको थियो र अहिले पनि हुनुलाई स्वाभाविक रूपमा लिनुपर्छ भनेर छोडियो भनेदेखि त्यसले द्वन्द्व बढाउँछ। द्वन्द्व बढायो भनेदेखि सरकारलाई अप्ठ्यारो पार्न सक्छ, नागरिकहरूलाई अप्ठ्यारो पार्न सक्छ र समग्रमा देशलाई अप्ठ्यारो पार्न सक्छ। यो परिस्थितिबाट बाहिर निस्किने चाहिँ कसरी, समस्याको जड के हो, सत्तापक्षले के कमजोरी गरिरहेको छ अनि प्रतिपक्षले के खोजिराखेको छ, यस विषयमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। कुराकानीका लागि संसदको प्रत्यायोजित व्यवस्थापन समिति, जो राष्ट्रिय सभा अन्तर्गतको समिति हो, त्यो समितिका सभापति नेपाल कम्युनिस्ट पार्टीबाट प्रतिनिधित्व गर्ने सांसद रामनारायण बिडारी यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा थोरै भनिहालेँ कि संसदमा अवरोध छ अहिले। अवरोध मात्रै होइन, एक प्रकारले द्वन्द्वको अवस्था देखिएको छ। यो द्वन्द्वको अवस्था आउँदाखेरि तपाईँ, हुन त यो प्रतिनिधि सभाको द्वन्द्व हो, राष्ट्रिय सभामा पनि अवरोध जारी छ। यो विवादलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
राष्ट्रिय सभा र प्रतिनिधि सभामा जुन प्रकारको काम भइराखेको छ, प्रतिनिधि सभाले अलि राजनीतिक टसल गर्नु सामान्यतः स्वाभाविक देखिन्छ, तर राष्ट्रिय सभामा चाहिँ प्रतिनिधि सभाले जे गर्छ त्यसको स्याडोको रूपमा, छायाको रूपमा काम गर्नु उपयुक्त होइन। राष्ट्रिय सभामा सांसदहरू अहिले प्रतिपक्षमा रहनुभएका लगभग 13 जना हुनुहुन्छ काङ्ग्रेसको मात्रै। उहाँहरू 13 जनाले राम्रोसँग बहस गरे भयो नि, प्रतिनिधि सभाले गरे जस्तो उलट पुलटको कुरा, रोस्टम घेराउको कुरा, टसल मसलको कुरा राष्ट्रिय सभामा नगरे भने हो, किन राष्ट्रिय सभा फरक विषय हो। त्यस कारणले यी दुईटालाई एकै ठाउँमा जोड्दा अहिले राष्ट्रिय सभामा पनि उठेर मौन बसेर जुन प्रकारको अवरोध छ त्यसलाई चाहिँ राष्ट्रिय सभाको गरिमा, राष्ट्रिय सभाको काम, राष्ट्रिय सभाको मेच्युरिटी, परिपक्वता देखाउनलाई चाहिँ नि हामीले सकेका छैनौँ। त्यो प्रतिपक्षको नि म ध्यान आकर्षण गर्न चाहन्छु र सत्ता पक्षको पनि यसमा ध्यान आकर्षण। अब जहाँसम्म प्रतिनिधि सभाको कुरा छ, प्रतिनिधि सभामा राजनीति त अलिअलि हुन्छ नै, तर पहिला र अहिले फरक कुरा हो के रमेशजी। कसरी फरक कुरा हो भने पहिला हाम्रो अन्तरिम संविधान थियो। अन्तरिम संविधानमा कुनै पनि काम सहमतिको आधारमा गरिनेछ भनेर संविधानमै लेखेको थियो।
लेखेको थियो।
संविधानमै सहमति गर्नुपर्ने, सरकार गठन गर्नु पनि सहमति गर्नुपर्ने, त्यो किन बहुमत हुने कुरा थियो भनेपछि सहमतिलाई संवैधानिक प्रावधान थियो, यो संसदीय पद्धतिको विरुद्धमा थियो यो कुरा भनेर त्यही बेला हामी भन्थ्यौँ, नेपाली काङ्ग्रेसले नि भन्थ्यो।
सहमति भएन भने मात्रै बहुमतको बाटो खुल्ला थियो। त्यति बेला भन्दा अहिलेको परिस्थिति अलिकति फरक छ,
अब अहिले चाहिँ के भने व्यवस्था हामीले स्थापित गऱ्यौँ। संविधान सभामा जुन टसल मसल भयो, कुर्ची हानाहान भयो, कुर्ची भाँचियो, मान्छे घाइते भए, तोडफोड भयो, यो कुरा थियो नि, त्यो व्यवस्था कस्तो बनाउनु भन्नेमा झगडा थियो।
झगडा थियो। प्लस त्यति बेलाको नजिर चाहिँ अहिलेको लागि पाठ हुनुपर्ने हो।
अब अहिले त
त्यो नजिर मानेर त्यसको निरन्तरताको खोजी समाजले गरिराखेको छैन, होइन?
अहिले चाहिँ मैले भन्दै थिएँ, त्यस कारणले अहिले त संविधान अबले हामीले एउटा व्यवस्था निर्क्योल गऱ्यौँ। त्यो व्यवस्थाको नाउँ हामीले बहुदलीय प्रतिस्पर्धात्मक संसदीय व्यवस्था भनेर गऱ्यौँ।
व्यवस्था
अब हामीले नामै बहुदलीय प्रतिस्पर्धात्मक भनौँ। दोस्रो के गर्यौँ भन्दाखेरि हामीले बहुमतीय पद्धति अवलम्बन गऱ्यौँ। हामीले चुनावमा किन गए, जसले बहुमत ल्याउँछ उसले चाहिँ नि 5 वर्ष या एक अवधि शासन गर्छ, त्यस भएर चुनावमा गए। जनताले जानेनन् भन्न त मिलेन, जानेनन् भनेर भने पनि त जनताले एउटै त भनिसके, त्यसकारण 5 वर्षको अवधि
होइन, त्यो जानेनन् वा जाने वा जनताले एकदमै राम्रोसँग बुझेर आफ्नो अभिमत प्रकट गरे, जे भए पनि त्यो अभिमत 5 वर्षका लागि हो, स्वीकार्ने कुरा यही हो।
गरे हो। त्यस कारणले अहिले प्रतिनिधि सभामा पनि यो अहिलेको नेकपा नेतृत्वको सरकारले गलत गरेछ भने 5 वर्षपछि यसलाई शून्य झारिदिन्छ जनताले। त्यति कुरा याद गरेर बहुमतको आधारलाई बहुमतको दममा गर्ने भने के भनेको थियो, बहुमतबाट नै गर्ने भनेर त हामीले नियमावली नै बनायौँ त।
होइन, त्यसलाई दुई किसिमले बुझ्न सकिन्छ। एउटा प्रतिपक्षले भने जस्तो दम्भ गर्ने भने जस्तो त हुँदैन, किनभने बहुमतले निर्णय गर्नुलाई दम्भ भनिँदैन। तर जति धेरै बहुमत छ त्यति धेरै जनताप्रति उत्तरदायी हो नि सरकार त, होइन?
त्यो जनताको प्रतिनिधित्व गर्ने सन्दर्भमा चाहिँ उसले विवेक प्रयोग गरे कि गरेन, गर्न सकेन भने दम्ब ठहर्छ नि, होइन?
हो। अब गरेन भने मेरो चाहिँ प्रतिपक्षीलाई एउटै मात्र कुरा छ, संसद के सडकमा त उहाँहरूले आन्दोलन गर्न सक्नुहुन्छ, हामीले जुलुस गर्ने, शान्तिपूर्ण प्रदर्शन गर्ने, यो गर्ने राइटै दिएको छ। तर संसद अवरोध गर्ने र संसदलाई अब्स्ट्याकल पुर्याउने चाहिँ न त संविधानमा लेखेको छ, न त त्यो नियमावलीमा लेखेको छ। हिजोको कुरा बिर्सिनुहोस्, हिजो गराएको थियो तपाईँलाई भन्नु नि, हिजो गराएको थियो, हिजोको कुरा छोडिदिउँ न। अब हामीले नयाँ व्यवस्था ल्याएको, नयाँ संविधान ल्याएको, नयाँ नियमावली बनाएको। अब त हामीले नियमावली बनाउँदा नेपाली काङ्ग्रेस हामी मिलेर सर्वसम्मत नियमावली के बनाएको छ भने कसैले संसद अवरुद्ध गर्यो भने उसलाई निष्कासन गर्ने भनेर त्यो लेखेको छ। आफैले लेखेको हो नि, हामीले बनाएको नियम हो त्यो। हामी आफूले सबै मिलेर यसरी नियम बनाइसकेपछि अब संसदलाई चाहिँ बहुमतबाट पास गरिसक्यो भने खबरदार, बहुमतबाट पास गर्यो भने हामी खप्दैनौँ, हामी पास गर्न दिन्नौँ भन्न त मिलेन नि। यदि यसो गर्ने हो
तर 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 यहाँ तपाईँले भन्नुभयो नि हिजोको अन्तरिम कालको सहमतिको जुन सिस्टम अभ्यास गरिएको थियो त्यो अभ्यासका आधारमा हेर्दाखेरि त्यसैसँग तुलना गरेर त्यसकै जस्तो खोजिनु हुँदैन भनेर अहिले प्रतिपक्षले संसदमा अवरोध गरिरहेको छ। तर सत्तापक्षले के सम्झाउँदैछ भन्दाखेरि त्यो अन्तरिम काल होइन, लगेर 49देखि 51तिरको 52 सालतिरको कुराहरू चाहिँ सम्झाइराखेको छ र हामी त्यसो गर्छौँ भनेर भनिराखेको अवस्था छ। हिजो 49 सालमा होइन त 57 दिनसम्म संसद अवरुद्ध भयो। त्यसलाई नकारात्मक रूपमा टिप्पणी गर्ने नेपाली काङ्ग्रेस अहिले पुनः संसद अवरोध गरिराखेको छ। अनि त्यति बेला एकलौटी रूपमा दलीय हैसियत अनुसार चाहिँ संसदका सभापतिहरू निर्माण गरेन भन्ने पक्षले अहिले त्यो कुरा त ठिक थियो नि भनेर स्थापित हुने गरी एउटै पक्षको संसदको समितिका सभापतिहरू बनायो, त्यहाँ पनि ठिक छ। दोस्रो, अहिले त मन्त्री जहाँ उभिनु भएको छ त्यहीँबाट विधेयक प्रस्तुत गर्ने र त्यसलाई त्यहीँबाट पारित गर्ने भनेर पनि सत्तापक्षले केही सांसदहरूले अभिव्यक्ति दिइरहेका छन्। यो चाहिँ समाधानको बाटो हो अथवा द्वन्द्वतर्फ जाने एउटा सङ्केत हो?
त्यस कारणले मैले भने खेलको नियम हामीले बनायौँ, संसदीय अभ्यासको नियम बनायौँ, सबैले नियमावली फलो गर्नु पर्यो। यो फलो गर्दा मैले भनेको कुरा लागू नहुन सक्छ। अब जनताले जनमतै त्यस्तो दिएको छ त होइन। त्यस कारणले अब तपाईँले जुन सभापतिको कुरा गर्नुभयो त्यो बेलामा सहमतिको आधारमा गर्नुपर्ने भावनाले सभापति पनि सहमतिमा हुन्थ्यो।
होइन, अन्तरिम काल त हामीले अब त्यो सहमति काल भनिहाल्यौँ, तर जति बेला काङ्ग्रेस त्यति बेला ठुलो पार्टी बनेर आयो र उसले एकलौटी सभापति बनाएको थियो,
त्यो गलत हो, त्यो गलत हो। त्यो बेला ठिक थियो, सरी,
त्यति बेला गलत हो भनेर सबैभन्दा धेरै कसले भन्यो भन्दाखेरि त्यति बेलाको एमाले अथवा अन्य पार्टीहरूले, होइन? अहिले फेरि त्यति बेला के गरेको थियो भनेर अहिले त्यही काम गरिएको छ र त्यति बेला ठिक गरिएको थियो भनेर प्र्याक्टिकल्ली स्थापित हुनुहुँदैछ।
त्यस्तो हुँदैन हो, त्यस्तो हुँदैन। सिद्धान्त त के हो भने के म त संसदीय व्यवस्थाको हिमायती होइन रमेशजी, म त होइन। यो संसदीय व्यवस्थाबाट देश निकाल अब हामीले अब कम्प्रोमाइज गरे, सहमति गरे।
बाध्यताले त्यहाँसम्म पुग्नु भएको
अब वास्तवमा संसदीय व्यवस्थाको हिमायती हो भने संसदका समितिहरू जसको बहुमत छ उसैको समिति हुन्छ। एक्सेप्सनल केस अपवादको रूपमा एउटा सार्वजनिक लेखा समितिलाई ल्याएको छ, तर त्यो पनि नलिँदा पनि हुन्छ।
सार्वजनिक लेखा समिति होइन, त्यो त सरकारका काम कारबाहीहरू सरकारको सार्वजनिक लेखामा भएको विषयहरू छानबिन गर्ने भएकोले गर्दाखेरि
त्यो एउटा दिएका छन्, त्यो एउटा प्र्याक्टिसमा छ भनौँ, त्यो एउटा प्र्याक्टिसमा भएको हो, नत्र बाँकी चाहिँ नि यो गर्न हिजो पनि हुँदैन थियो संसदीय व्यवस्था मान्नेले, अब पनि मान्नु। अब हिजो अस्तिका कुरा जम्मै छोड्नु पर्यो मेरो भनाइ। अब संसदीय प्रणालीमा जाने कि संसदीय प्रणाली फेल खुवाउने भन्नु पर्यो। मैले संसदमा प्रश्न भने अस्ति चाहिँ नि नियमापत्ति गरेर साइलेन्ट बसिरहेको बेला क्या उभिरहेको बेला, त्यो मलाई के थाहा छ भने उहाँहरू साइलेन्ट बसेको बेला मैले नियमापत्ति गर्नु हुँदैन थियो। मैले जम्मा जिज्ञासा राखे हो, मैले सोधेँ कतिजना उभियो भने अवरुद्ध हुने, को को उभियो भने अवरुद्ध हुने, अनि त्यो कहाँ लेखाएको छ मलाई भनिदिनु पऱ्यो नि, म पनि त्यो सांसद हो, मैले थाहा पाउनु पऱ्यो नि, मैले बनाएको मेरो नियम भने
अनि तपाईँलाई अर्को कुरा त थाहा थियो होला नि, संसद चाहिँ नियमावली स्थापित अभ्यासबाट चल्छ भन्ने
होइन। त्यो स्थापित गलत अभ्यासलाई अब प्र्याक्टिस गर्नु हुँदैन, गलत अभ्यासलाई
होइन? प्रतिपक्षको आवाजको सुनवाई चाहिँ कसरी गर्ने त त्यसमा?
त बोल्ने, उसले भाषण गर्ने, उसले भाषण गर्ने, विरोध गर्ने, जनमत सिर्जना गर्ने, बाहिर चाहिँ जनमत प्राप्त गर्ने, अर्को चुनावलाई तयारी गर्ने, यही एजेन्डा देखाएर ड्याङ्ग अर्को चुनाव हराइदिने अभ्यास त्यो हो। यतिसम्म छ। हेर्नुहोस्, संसदीय अभ्यासको अर्को एउटा नर्म्स, संसद चलिरहेको बेलामा सांसदहरूले बाहिर बोल्नुहुन्न भन्ने पनि छ, संसदमा बोल्नु पर्यो। त्यस कारणले मैले राष्ट्रिय सभामा ध्यानाकर्षण गराउन खोजेको कुरा के हो भनेदेखि प्रतिपक्षी 13 जना थिए त्यो नेपाली काङ्ग्रेसका सांसदहरू, ती 13 जनाले मजाले बोल्छौँ हामी भनेको नि। बोल्दाखेरि यो सरकारले यहाँ गरे मिलेन, त्यहाँ गरे मिलेन, यो भएन त्यो भएन, लौ सुन जनता हो भन्नु पर्यो कि यदि चाहिँ नि संसदीय अभ्यास गर्ने हो भने
होइन, बोलेको सुनवाई हुँदासम्म त अवरोधको स्थिति बन्दैन नि।
सुनवाई त बहुमतले गर्ने भयो नि त, फेरि हामीले बनायौँ त, बोल्न सबैले पाउने, निर्णय बहुमतले हुने, यो त हामीले बनाएको त भने यो नेकपाले बनायो नि होइन, नेपाली काङ्ग्रेसले बनायो नि होइन, सबैजना मिलेर सर्वसम्मत बनाए। त्यस कारणले
होइन होइन, संसद भनेको जनप्रतिनिधिहरूको थलो हो, यसमा दुई मत रहेन।
हो
तर जनप्रतिनिधि भनेका त नागरिक आवाजको सुनवाई गर्ने, नागरिक आवाजलाई चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुन् नि, होइन? तर अहिले एउटा विषय छ चिकित्सा शिक्षा विधेयक। चिकित्सा शिक्षा विधेयक चाहिँ यो विधेयक सरकारले ल्याएकै विषयलाई लिएर एकजना डाक्टरले 15औंचोटि अनसन बस्नुभयो। अनसन बसिसकेपछि यही विधेयकमा यी यी विषय समेटिनेछन् भनेर सरकारका तर्फबाट सम्झौता भयो 9 बुँदे, र त्यो सम्झौतालाई यही विधेयकमा अहिले पारित गर्ने सन्दर्भमा प्रधानमन्त्रीले संसदमा जवाफ दिनुभयो, उहाँको अनसन एउटा सिलसिला हो, 15औंचोटि फरक सन्दर्भ थियो, 16औंचोटि फरक सन्दर्भ रह्यो भनिदिनु भयो। सम्झौताको ओनरसिप मलाई थाहा नै नभएर चाहिँ यत्रा ठुला समस्या आए, उहाँ 27-27 दिन अनसन बस्नुपर्ने परिस्थिति बन्यो। समाजवाद उन्मुख भनेर हामीले चाहिँ संविधानमा लेखेका छौँ, यो मुद्दा त हाम्रो हो भनेर त्यति बेला चाहिँ प्रधानमन्त्रीले अगाडि सार्वजनिक गरेका अभिव्यक्तिले नपुगेर डाक्टर केसीलाई बालुवाटारमा बोलाएर पनि भन्नुभएको थियो। अहिले यो फरक ढङ्गले आयो नि, यसले नागरिक आवाजको प्रतिनिधित्व गर्छ अथवा सेबोटाइज गर्छ यसले?
दुईटा कुरा हो, यही समस्या छ। कसलाई नागरिक भन्नुहुन्छ तपाईँ? डाक्टर केसी समस्या अर्को पनि अनसन बसिरहेको छ, भोलि रमेशजी नि बस्नु होला, बिडारीजी नि बस्ला।
होइन होइन होइन, अर्को अनसन बस्नेका पनि विगतदेखि
त जे भए मान्छे हो नि त्यो, नेपालको नागरिक हो, एउटा माग राखेर अनसन बस्यो।
होइन
अब त्यही कारणले पत्तो लाग्दैन यो कुन नागरिकको आवाज चाहिँ कसरी लाग्ने भनेर।
होइन, यस्तो हुन्छ फरक, त्यस्ता त्यस्ता चिजको फरक चाहिँ अब तपाईँ जनप्रतिनिधि भइसकेको व्यक्ति, तपाईँ जनप्रतिनिधि हुनुभन्दा पनि फरक पेसाबाट एउटा सही र गलत छुट्याउनका लागि चाहिँ वकालत गरेर आउनुभएको व्यक्ति हो, होइन? कुनै पनि चिज आरोप लगाएर प्रायोजित भन्नु र साँच्चीकै प्रायोजित हुनुका भिन्नता त हुन्छन् नि।
म त डाक्टर केसी नै प्रायोजित भन्छु।
त्यही त
त्यो तपाईँले म अर्को मान्छे त नाउँ पनि मैले बिर्सेँ के अरे, अर्को अनसन बस्ने
मैले पनि सम्भवतः बिर्सिएँ।
है, म डाक्टर केसी पनि प्रायोजित अनसनकारी हो भन्छु। यो तपाईँलाई झट्ट सुन्दाखेरि गलत हुनसक्छ,
होइन, यो तपाईँको मुखबाट पहिलोचोटि नसुनेको हुनाले मलाई खासै अनौठो लागेको छैन। तर कुरा के हो भने होइन, प्रायोजित होइन भन्ने कुरा चाहिँ तर्कले भन्न पाइयो नि, होइन?
किन प्रायोजित हो उहाँ भने
प्रायोजित किन होइन भनेदेखि प्रधानमन्त्री जतिको व्यक्तिले पनि त्यो कुरा स्वीकार गरिदिनु हो।
मैले स्वीकार्छु नि, उनले मात्रै भनेको कुरा हो र। मेरो माग त्यही हो, नेपालको छोराहरू, नेपालका छोरीहरू नेपालमा नै राम्रो गुणस्तरीय चिकित्सा शिक्षा डाक्टर पढ्न पाऊ।
पाउन्।
यो कुरा डाक्टर केसीको मात्र माग हो र मेरो माग हो नि,
त्यही त, अगाडि डाक्टर लेखेर बेकुफ बन्नु नपरोस्।
होइन? त्यसकारण मेरो पनि माग हो त्यो। किन डाक्टर केसीको चाहिँ नि उहाँले भनेका 99% पुरा भएको छ अहिले। यो
किन 99, किन 100 चाहिँ गर्न नसकिने?
अब 100 गर्नलाई उहाँ मात्र नेपाली होइन नि, अरूको कुरा सुन्नु परेन नेपाली
होइन, 100 हुन नसक्नुको कारण चाहिँ के तिनै अर्को काउन्टर अनसनकारीको कुरा सुनिदिएको
नसक्नुको कारण अरूको पनि कुरा सुन्नु पर्यो होइन, काउन्टरको मात्रै होइन। सार्वभौम नेपाली जनताको प्रतिनिधित्व गर्ने संसद केसीले जे जे भन्यो त्यतिमा हिँड्ने भए त यो सांसद किन चाहियो
होइन? यो प्रश्न डाक्टर केसीलाई सोधिने प्रश्न त होइन नि। यो प्रश्न त केपी शर्मा ओलीलाई सोधिनु पर्यो, जसले सम्झौता गर्नुभयो र संसदमा विधेयक लिएर आउनुभयो, जसले
होइन? त्यसैले प्रश्न सम्झौता पनि व्याख्या गर्न सकिन्छ।
तपाईँकै पार्टीको प्रतिनिधि सभाको उपनेता सुभाष नेमाङ जो जुस पिलाउन जानुभएको थियो र अब भविष्यमा अनसन बस्ने परिस्थितिको अन्त्य गर्ने भनेर त्यही बोल्नु भएको थियो, उहाँको अडियो भिडियो सुरक्षित छ।
हो, त्यसमा लेखिया छ त, त्यसमा लेखिया छ त, लिखित अडियो होइन, एग्रिमेन्टको कपी छ नि,
त्यसै गरी होइन होइन, त्यो एग्रिमेन्टको कपीलाई त सिलसिला त्यति बेलाको सन्दर्भ भन्ने हो भने पनि नेताको बोलीको मूल्य त होला।
त्यो
तपाईँहरूको पार्टीको महासचिव हुनुहुन्छ विष्णु पौडेल, समुपस्थित हुनुहुन्छ होइन? अब त्यो चिजको प्रश्न चाहिँ अब विष्णु पौडेल, सुभाष नेमाङ, केपी शर्मा ओलीलाई सोध्ने कि संसदीय सर्वोच्चताको प्रश्न डाक्टर केसीलाई सोध्ने त?
होइन, मैले भन्छु डाक्टर केसीसँग एग्रिमेन्ट गर्यो, त्यो पनि सरकारले त्यस्ता हरेक व्यक्तिसँग एग्रिमेन्ट गरेर हिँड्नु हुँदैन थियो, गर्यो। त्यो एग्रिमेन्ट चाहिँ अहिले संसदले हेऱ्यो, संसदीय सुप्रिमेसीलाई त्यो एग्रिमेन्टमा लेखेको छ, संसदीय प्रक्रिया अवलम्बन गरी, संसदीय प्रक्रिया अवलम्बन गरी संसदले आफ्नो अधिकार प्रयोग गर्दै, उसले आफ्नो अधिकार प्रयोग गर्दाखेरि अहिले के भएको छ, मैले पनि 99 भने नि अघि
गरी त्यो भनेको होइन, जे जे प्रक्रिया अवलम्बन गरे पनि यी कुरा चाहिँ कार्यान्वयन गरिनेछ।
हो त गरेको छ त, केसीको भन्दा बढ्ता गरे, केसीले माग थोरै राखे, हामीले त्योभन्दा बढ्ता दिन पायौँ न, जनताका प्रतिनिधिले त्योभन्दा बढ्ता जनतालाई सुविधा दिन पाए।
होइन, यो चाहिँ तर्क गर्ने कुरा भयो।
तर्क किन हो, भएकै छ चाहिँ।
होइन, भएकै छ,
केसीले पैसा लिएर पढाउने भने हामीले 10 वर्षपछि पैसा नलिकन पढाउने व्यवस्था गर्छौँ भनेर ऐन बनाउने भयो। एक केसीले के भने एकमुष्ट पैसा तिर्नुपर्छ भने हामीले किस्ताबन्दीमा पैसा तिरेर पढ्न पाउनु पर्यो नेपाली छोराले भन्यौँ। केसीले के भने उपत्यकाभित्र 10 वर्षसम्म चाहिँ कलेज खोल्न पाइँदैन भने त्यो कुरा हामीले पनि ओके गऱ्यौँ। तर यदि कसैले मापदण्ड पुरा गरेको छ, जेन्युन छ र अहिले एउटा आयोग बनाएको छ, त्यो आयोगले ठहर गर्यो भने त्यो आयोग चाहिँ सर्वसम्पन्न बनाइने, त्यो आयोगले ठहर गर्यो भने उपत्यका बाहिर चाहिँ नि सम्बन्धन दिन सकिनेछ 5 भन्दा बढ्तालाई पनि भन्ने हो।
बनाएको छ भन्दा नि बनाइनेछ भन्ने व्यवस्थापन गर्ने।
त नेपालमा के अरे विद्यार्थीले पढ्न नपाएर विदेश जाने, विदेशमा गएर पढेर आएर यहाँ फेल हुने मेडिकल काउन्सिलमा
होइन, नेपाल सुन्नु न, होइन होइन, त्यो सँगसँगै नेपालकै मेडिकल कलेजहरूले पर्याप्त कोटामा भर्ना गर्न नसक्ने, जहाँ भर्ना हुन्छ उसले डबल पैसा लिने, होइन, त्यो विषयमा कुरा उठिरहेको छ नि,
हो त। त्यो त अहिले यो विधेयकले निस्तेज पार्दैन।
कसरी पार्यो?
अहिले भर्ना गरेर
अहिले जानकी मेडिकल कलेजले 80 जना पुर्याउन नसकेको समस्या यो विधेयकले समाधान गर्छ?
के अरे
80 जना पनि पुर्याउन नसक्ने कलेजहरू छन् जो हो, तिनको समस्या यो विधेयकले समाधान गर्छ?
जो मान्छे मापदण्ड पुरा गर्दैन जुन कलेजले, त्यो त खारेज हुन्छ त।
खै भएको?
अब अध्यादेश पास भएर आउनु भनेपछि हुन्छ। तर अहिले त भएन त हामीले गर्नु पर्यो, अहिले भएन। नेपाली काङ्ग्रेसको सरकारले गरेन, योभन्दा अगाडिको सरकारले गरेन। अबको सरकारले गर्नको निम्ति त्यो त्यो विधेयकलाई अब पास भयो भने अब मापदण्ड पुरा नभएका कलेज खारेज हुन्छन्, मापदण्ड पुरा भएका कलेजहरू उपत्यका बाहिर सम्बन्धन हुन्छन् र विद्यार्थीले पढ्दा एकमुष्ट पैसा तिर्नु पर्दैन, किस्ताबन्दीमा तिरे हुन्छ। र विद्यार्थीले 10 वर्षपछि चाहिँ नेपालको शिक्षा, एउटै प्रकारको शिक्षा, तपाईँको र मेरो छोरा चाहिँ पढ्ने राम्रा स्कुलमा, गरिबको छोरो पढ्ने चाहिँ सामान्य स्कुलमा गरेर हामीले दोहोरो शिक्षा नीति अवलम्बन गऱ्यौँ नि, त्यो नीति खारेज हुनुपर्दछ। यो आज मात्र भने होइन, कसैका छोरा जर्नेल हुन्, कसैका छोरा सिपाही हुन्। यो शिक्षा नीति संसारमा दुई प्रकारको शिक्षा नीति कहीँ पनि हुँदैन, त्यो राज्यको दायित्व हो।
जन्मिँदै
अहिले हामीले फन्डामेन्टल राइटमा लेख्यौँ, शिक्षा फन्डामेन्टल राइट अन्तर्गत,
अब त्यसो भएदेखि हामी यसै गरी तर्क गरेर बसौँ, संसदमा पनि तर्क गरौँ, होइन? अनि सत्याग्रहमा निस्केका दुईजना चाहिँ सत्याग्रहमै रहन्,
त्यो जान्न पऱ्यो नि। उहाँहरूले चाहिँ नि चिकित्सा शिक्षा मात्रै राख्नु भएको छ, अब चाहिँ के भनेर राख्नु भएको छ, आज माग थप्नु भएको छ उहाँले, यो पटक के भनेर थप्नु भएको छ, द्वन्द्वकालीन मुद्दाहरू चाहिँ नि बेउताएर चाहिँ तिनीहरूलाई कारवाही गर्न पर्यो भन्ने माग राख्नु भएको छ।
सङ्क्रमणकालीन अरे
अब भोलि उहाँले फेरि अर्को माग थपिदिनु होला, यो चाहिँ हो यसो भन्छ, भोलि उहाँले माग थपिदिनु होला, के माग थपिदिनु होला भन्दाखेरि यो राजतन्त्र कसरी गयो त्यत्तिकै जान्छ, त्यस कारण राजतन्त्र पुनर्स्थापित गर्नु पर्यो भनेर राखिदिनु होला।
हो। यहाँनिर तपाईँले सङ्क्रमणकालीन
अनि उहाँले जे जे भन्नुहुन्छ त्यो मान्छे मर्ने भयो, त्यस कारणले उहाँको माग पुरा गर्नु पर्यो भन्यो भने त संसद किन चाहियो, कानुन किन चाहियो, लोकतन्त्र किन चाहियो, संविधान किन चाहियो, यत्रो आन्दोलन किन चाहियो, यत्रो क्रान्ति किन चाहियो त?
अब 2071 सालमा सङ्क्रमणकालीन न्याय व्यवस्थापन गर्ने भनेर दुईवटा आयोगहरू बने, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता खोजबिन वा बेपत्ताको छानबिन तथा केही नाम छ त्यसको, होइन, आयोग बनाएको छ।
बेपत्ता नागरिक छानबिन आयो।
त्यो बेपत्ता खोजबिन गर्ने एउटा आयोग भयो, अर्को सत्य निरूपण गरिकन मेलमिलाप गराउने अर्को आयोग भयो। ती आयोगहरू खेलाउन भए, तिनीहरूले कर्मचारी पाएनन्, बजेट पाएनन्, कानुन पाएनन्, होइन? त्यसपछि 4 वर्षको समय बित्नका लागि अब करिब 2 हप्ता मात्रै बाँकी छ। यस विषयमा ठ्याक्कै आजकै दिन युरोपियन युनियन सहितका अमेरिका सहित थुप्रै राष्ट्रहरू जसले सङ्क्रमणकालीन न्यायका सन्दर्भमा के हुँदैछ भनेर एउटा विज्ञप्ति जारी गरेर सरकारको ध्यान आकर्षण गरेका छन्। अब डाक्टर केसीले यो विषय उठाउँदाखेरि त उहाँले उठाएपछि उहाँले भनेका कुराहरू चाहिँ पालना गर्ने हो र भनेर जवाफ दिँदा भयो। अब विदेशीलाई चाहिँ हामी यसो गर्दैछौँ भनेर अलि लोयल भएर जवाफ दिने होला,
होइन, विदेशीलाई हाम्रो प्रश्न कुरा छ, हाम्रो देशको कुरा, हाम्रो देशमा सक्षम कम्पिटेन्ट जुडिसियरी छ, कयौँ मुद्दाहरू अदालतमा छन्। हामीले अहिले के गर्न खोजिराखेका छौँ, हाम्रो देशले यसमा सबै नेपाली काङ्ग्रेस लगायत सबै के छ भन्दाखेरि एउटा द्वन्द्वकालीन मुद्दा हेर्ने ट्रान्जिसनल जस्टिसको सिद्धान्त अनुसार मुद्दा मामिला हेर्ने एउटा छुट्टै विशेष अदालत गठन हुन्छ। त्यो विशेष अदालतले यो सबै युद्धकालीन मुद्दाहरू हेर्छ,
हेर्छ। तर त्योभन्दा अगाडि चाहिँ बेपत्ता भएका व्यक्तिहरूको अवस्था के हो भन्ने कुरा त्यो बेपत्ता खोजबिन आयोगले यथार्थ विवरण तयार पार्छ।
त्यसलाई सार्वजनिक गर्छ।
त्यसपछि सत्यनिरूपण तथा मेलमिलाप आयोगले द्वन्द्वकालीन मुद्दामा को दोषी हो, कसका मुद्दाहरू मेलमिलाप गराउन सकिने हुन्, कसका मुद्दाहरू चाहिँ गम्भीर अपराधका घटनाहरू हुन् जसलाई मेलमिलापमा लान सकिँदैन भन्ने कुराको सूची तयार पार्छ।
हो
ती सूची तयार पारिसकेपछि उसले कुन कुरालाई चाहिँ अभियोजन गर्ने, कुन कुरालाई चाहिँ मेलमिलापमा पठाउने भनेर सरकारी वकिल मार्फत कारबाही अघि बढाउँछ, होइन?
हो
यसको नियम त त्यही हो नि। अब तपाईँले भनेको विशेष अदालत त गठन गर्ने, त्यसले सङ्क्रमणकालीन न्याय निरूपण पनि गर्ने, त त्योभन्दा अगाडि चाहिँ कसलाई के मुद्दा लाउने भन्ने विषयमा चाहिँ तयारी नगर्ने।
है
अब 4 वर्ष भयो, 2 वर्षभित्र सकिने भनेर सम्झौतामा उल्लेख गरिएको थियो, होइन?
हो,
अब 4 वर्षपछि पनि यो बेपत्ता खोजबिन आयोग होस् वा सत्यनिरूपण तथा मेलमिलाप आयोग होस्, उनीहरू हामीले कानुन पाएनौँ, हामीले कर्मचारी पाएनौँ, हामीले वातावरण पाएनौँ भनेर अब हामीलाई विघटन गरिदिए हुन्छ भनेर उनीहरूले भनिसकेपछि अनि सरकारले फेरि के गर्ने भन्दा संविधान संशोधन गरेर म्याद थप्ने।
संविधान संशोधन गर्नु पर्दैन। त्यो मूल कुरा के भने त्यो विस्तृत शान्ति सम्झौताको कुरा गर्नुभयो तपाईँले, त्यो त उही बेला 6 महिनाभित्रमा नै बेपत्ता नागरिक छानबिन गर्ने भन्ने थियो। त्यो कुरालाई अब नेपालको चाहिँ नि ट्रान्जिसनल पिरियडमा गर्न सकिएन, त्यतापट्टि अब लामो बहस छ। यो संसारमै जहाँ जहाँ संसारमै यो ट्रान्जिसनल जस्टिस अथवा युद्धबाट चाहिँ पीडित भएका मुलुकहरूमा यो समस्या छ।
किन सकिएन भन्नेतिर नजाउँ अहिले।
त्यस कारणले शक्तिशाली राष्ट्रहरूले मानवाधिकारको ब्रिच गर्दा अर्का देशमा गएर मान्छेलाई खोजी खोजी उसको घरभित्र पसेर ड्याममा हान्दा पनि यो खास चाहिँ नि सब्जेक्ट बन्दैन। अहिले नेपालको चाहिँ नि जुन द्वन्द्वकालीन विषय छ, द्वन्द्वकालीन मुद्दाहरू छन्, त्यसमा दुई किसिमका मुद्दा हुन्छन्। गम्भीर प्रकृतिका मुद्दा जुन छन्, गम्भीर प्रकृतिका मुद्दालाई मेलमिलाप नगरे पनि त्यसको लागि छुट्टै सजाय हुने, प्रचलित कानुनभन्दा फरक सजाय हुने, र यो ट्रान्जिसनल जस्टिस र क्रिमिनल जस्टिसको फरक विषय हो, बाटो नै फरक छ। क्रिमिनल जस्टिसले चाहिँ जो मान्छे पीडित छ नि त्यसलाई केही मतलब गर्दैन, जो अपराधी हो त्यसलाई सजाय गर्छ। तर अब अहिले चाहिँ के छ भन्दाखेरि यो चाहिँ ट्रान्जिसनल जस्टिसमा चाहिँ पीडितले पनि लाई बढी फोकस दिन्छ।
तर अहिले हामीले त चेन्ज गरिरहेछौँ अलिकति,
पीडितले के पायो त? उसले परिपूरण के पायो, रिप्यारेसन, उसले कम्पेन्सेसन के पायो, उसले सम्मान के पायो, उसले सुरक्षा के पायो, उसको लाइफ ग्यारेन्टी के हो, इत्यादि कुरा चाहिँ नि उसको हेरिन्छ।
त्यो पुनर्स्थापित हुने मौका पायो कि पाएन?
त्यस कारणले यो संसारको ट्रान्जिसनल पिरियडको ट्रान्जिसनल जस्टिस एउटै मोडेलमा छैन। संसारमा जति ठाउँमा युद्ध भए त्यो फरक फरक युद्ध भएका मुलुकको फरक फरक मोडेल छ।
मोडल छन्, हाम्रोमा पनि फरक हुन सक्छ, त्यसमा दुई मत छैन, तर मोडलै बनेन।
सक्छ हो। मोडेल बनाउनको निम्ति यो हामीले एक चरण काम गऱ्यौँ।
होइन, मोडल बनाउने नियत पनि देखिएन। किन देखिएन भनेदेखि एउटा त सुरुमा कानुन भएन, हामी काम गर्न सक्दैनौँ भनेर यी आयोगहरू बनिसकेपछि पहिलोचोटि उनीहरूले भनेको प्रेस मिट गरेर बताएको कुरा हो नि त्यो, होइन? तर त्यो कानुन सरकारले दिन सकेन, एउटा सरकारले होइन धेरैवटा सरकारले दिन सकेन।
होइन?
त्यो कुरा रियलाइज गर्ने कुरा हो, हुँदैन त्यो।
त्यसपछि अदालतसँग द्वन्द्व, त्यसपछि मानवाधिकार आयोगसँग द्वन्द्व, होइन? यी जे जे कुराहरू देखिए यी सरकारले इनिसिएसन नलिएर आयोग बनाइदिएकै छ। त्यति भइसकेपछि हामीले झारा टार्ने काम गर्यौँ।
यसलाई यसरी बुझ्नुपर्छ, यो ठुलो काम गर्नुपर्ने थियो नेपालको युद्ध शान्तिमा परिणत गर्न। हतियार व्यवस्थापन कम अप्ठ्यारो कुरा थियो, यो हुँदै हुँदैन भनेको थियो, भयो त। त्यस्तै दोस्रो थियो सेना समायोजन, यो हुनै सक्दैन, दुईटा सेना कसरी चाहिँ एउटै बन्न सक्छ भनेर भनेको थिए, भयो त।
भयो
अब विद्रोही सेना जो अहिले चाहिँ बाहिर छन् तिनीहरूलाई म्यानेज गर्न सक्दैन, तिनीहरूलाई खतम पार्छन्, त्यो पनि म्यानेज हुँदैछ त।
भयो,
अब बाँकी त्यो जुन हामीले अहिले छलफल गरिराखेका छौँ त्यो दुईटा काम, यो जटिल काम हो, यसलाई राष्ट्रिय सहमति बेगर यो काम सम्पन्न हुन सक्दैन। त्यसकारण यो चाहिँ नि नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहेको भए तापनि यसको चाहिँ नि मूल चाहिँ नि हस्ताक्षरकारी गिरिजा प्रसाद कोइराला र प्रचण्ड जसले चाहिँ यो विस्तृत शान्ति सम्झौता गर्नुभयो, त्यसकारण उहाँहरूमध्ये अब गिरिजा जानुभयो हुनाले उहाँको सक्सेसरहरूले नेपाली काङ्ग्रेसले यसलाई त्यही अनुसार बुझ्नु पर्यो। अब नेकपाभित्र पनि सबै कम्युनिस्ट पार्टीहरू, अब एमाले पनि माओवादी पनि एउटै भइसक्यो, अब त्यहाँ द्वन्द्व छैन, हिजो थियो। त्यसकारण यसपटक चाहिँ मेरो विश्वास छ राम्रोसँग कानुन आउँछ, त्यो कानुनमा विशेष अदालत हुन्छ, त्यसको चाहिँ इन्भेस्टिगेटर पनि छुट्टै हुन्छ, महान्यायाधिवक्ताले मुद्दा दायर गर्छ,
हुन्छ। त्यसको मतलब सत्यनिरूपण तथा मेलमिलाप आयोगको आयु पनि थपिन्छ।
बढ्छ। अब यही मान्छे हुन्छ कि हुँदैन ठेगान भएन, मान्छे त केही भएन, संस्था हुन्छ, त्यो आयोग हुन्छ, संस्थाको निरन्तरता
कति थपिन्छ? संस्थाको निरन्तरता हुन्छ। हामी थोरै यो डाक्टर केसीले उठाएको भनेर सङ्क्रमणकालीन न्यायतिर प्रवेश गऱ्यौँ। यो आफैमा भेग विषय छ, होइन? यसका विषयको बहस लामो नै हुन्छ। तर मूल कुरा अहिले संसदको अवरोधको विषयमा हामी कुरा गरिरहेका छौँ। संसदभित्र अवरोध जारी छ। सत्ता पक्षले जबरजस्ती प्रतिपक्षसँग हामी वार्ता गर्दैनौँ, यो कुरालाई अगाडि बढ्छौँ भनिरहेको अवस्था छ। प्रतिपक्ष पनि जसरी पनि रोक्छौँ भन्ने उसको शैलीबाट स्थापित भइरहेको छ। अब यसको समाधान चाहिँ यही शैली हो।
होइन। यसको शैली वार्ता गर्ने नै हो, यसको संयोजन सभामुखले गर्ने हो, प्र्याक्टिसै त्यही हो, संसदभित्र अरू कसैले गर्ने होइन।
तर सभामुखमाथि नै उहाँले सभामुखको भूमिका भन्दा पनि नेकपाको कार्यकर्ताको भूमिका निर्वाह गर्नुभयो भनेर
अब त्यो दुइटै कुरा छ त्यसमा, दुइटै कुरा छ। यता सभामुखलाई चाहिँ नि देखिराख्ने मान्छेले, हेरिराख्ने मान्छेले सभामुख आफ्नो च्याम्बरबाट सभा सञ्चालन गर्ने ठाउँमा जाँदा विपक्षीले बिचमा रोक्न मिल्छ उहाँलाई? त्यस कारणले यो सबै ठाउँमा गल्ती भएछ। त्यस कारण सभामुखले संयोजन गर्ने, छलफल जारी गर्ने, अब कुरा केही गरी मिलेन भने मेरो हेर्नु खाँटी कुरा छ,
होइन। एकचोटि तपाईँ आफै होइन, तपाईँ नेकपाको नेता भएको कुरा नबिर्सिकन अनि एउटा नागरिक भएर थोरै ध्यान दिएर हेर्दाखेरि सभामुखको भूमिका यसपटक एकदम सन्तुलित छ।
सभामुखले गर्ने के त त्योभन्दा बाहेक भन्नुहोस् त। उनले सभामुखले के चाहिँ गरे, उनले के भने, हामीले चाहिँ उनले आफ्नो सेड्युल निकाले, कार्यसूची निकाले, कार्यसूची निकालेपछि कार्यसूचीमा भएको काम गर्नलाई उनले एनाउन्स गरे, एनाउन्स गरेपछि मन्त्री उठेर जान लाग्यो, विपक्षीले रोके। त विपक्षीले मन्त्री रोक्नु हुन्छ हुँदैन, नियमावली पढ्यो भने हुँदैन, त्यसरी चाहिँ अवरोध गर्नु हुन्छ हुँदैन, नियमावली पढ्यो भने हुँदैन।
होइन, विरोध कसरी गर्ने भन्ने नियमावलीमा लेखिँदो रहन्छ क्या, समस्या चाहिँ त्यही रहेछ।
हो, नियमावलीले प्रश्न लेखाएको छ, विरोध गरेर बाहिर निकालिदिने, निलम्बन गर्ने भनेर लेखाएको छ। मैले बनायो र त्यो तपाईँले बनायो र
होइन, त्यो चाहिँ कस्तो रहेछ भनेदेखि अलिक कमजोर कमजोरले पनि अवरोध गर्न खोज्यो भन्ने रहेछ।
त्यो होइन, होइन।
प्रमुख प्रतिपक्षले त संसद बहिष्कार गर्यो भने सदन चल्दो रहेनछ, होइन?
कानुन त समानता हुन्छ नि सबैलाई।
त्यही त
त्यस कारण मेरो आग्रह के हो भने अबको फेजमा यो अहिलेको चलनमा भोलि त नेपाली काङ्ग्रेस पनि सत्तामा आउँछ।
आउँछ आउँछ भने विश्वास गर्नु पर्यो।
आउँछ। त्यस कारणले नेपाली काङ्ग्रेस जस्तो संसदीय पद्धतिको म मसिहा हुँ भनेर चाहिँ आफूलाई व्यक्त गर्नेले, लोकतान्त्रिक पद्धति मान्नेले त्यो नियमावली मान्न पर्यो, संसदमा बहुमतले पास गरे छोडिदिनु पर्यो, बाहिर प्रचार गर्नु पर्यो, जनतालाई सूचित गर्नु पर्यो, जनतालाई एक गोलबद्ध गर्नु पर्यो, जनतालाई कुरा बुझाउनु पर्यो। यही हो लोकतन्त्र भने। अब संसद चल्न दिन्न भन्यो भने कसले चलाउँछ त त्यो? टुडे खेला गर्ने अब गएर
होइन, महाअभियोगको प्रस्ताव प्रस्तुत गर्न दिन्न भनेर पनि संसद अवरुद्ध भएका उदाहरण छन्, होइन?
हो त।
अनि एउटा कुरा के हो भने मूल कुरा सत्ता पक्ष र प्रमुख प्रत्येक
मैले भने यो संविधान आउनुभन्दा अगाडिको कुरा र संविधान आइसकेको कुरा फरक हो। मैले भने यो संविधान आएपछि अब गर्नुहुन्न,
होइन, संविधान आएपछिकै कुरा गर्दैछु म पनि, हिजो पनि संविधान आएपछिकै कुरा हो, खालि त्यसलाई रूपान्तरित संसद भनिन्थ्यो, आज निर्वाचित फरक संसद छ। त्यति बेला एक सदनात्मक थियो, आज दुई सदनात्मक भएको छ। त्यसैलाई फरक माने र फरक मान्ने हो भने त फरक कुरा हो होइन।
फरकै हो।
तर कुरा के हो भनेदेखि मूल कुरा सदन भनेको सत्तापक्ष र प्रतिपक्षको संयोजित स्वरूप नै हो।
यो सिस्टम फरक त्यो हो, गठन प्रक्रिया त्यो हो।
तर हो
संसदमा प्रतिपक्ष भएन भने संसद अपाङ्ग हुन्छ अथवा हुँदैन।
संसद हुँदैन भन्दा पनि हुन्छ
त्यस कारणले त्यहाँ भूमिका लेखिदिएको छ त भने संविधानले लेखिदिएको छ,
होइन। प्रमुख प्रतिपक्षले बहिष्कार गरेको बेला सदन चल्यो एक। दोस्रो, प्रमुख
प्रतिपक्ष मध्ये कोही चाहिन्छ।
प्रतिपक्षसँग समझदारी गरेर प्रश्नोत्तरको कार्यक्रम गर्ने र भनेर नाम टिपाउनु भएका सभामुखले प्रश्नोत्तरको समय छैन भन्ने परिस्थिति निर्माण भयो। यो सभामुखको हिसाबले
यो झिना मसिना कुरा हो। त्यो कार्य परामर्श व्यवस्था समिति भन्ने हुन्छ, समिति हुन्छ, त्यहाँ बसेर छलफल गर्ने कुरा हो।
कार्यव्यवस्था परामर्श समिति त्यो सहमति गरेर भएका सहमति कार्यान्वयन नगरेपछि त सभामुखको भूमिकामा प्रश्न उठेका छन् नि।
हो त्यो होइन, होइन त्यो कुरा फेरि त्यही कार्यव्यवस्थामा गर्ने हो, त्यही त किन्ने हो। त्यहाँ भएन भने राख राख्ती सभामुखलाई कहाँ पार्ने भन्दा कार्यव्यवस्था बैठक राख भने
होइन, सभामुखको विषयमा सदनको बैठक चलिरहेको अवस्थामा प्रश्न उठाउन पाइँदैन भन्ने व्यवस्था लेखिसकेपछि या
छ। उनले गरेको निर्णयको विरुद्ध गर्न पाइँदैन भने
त त्यहाँ
यो अहिले सभामुखलाई बनायो नि, यो पहिलेदेखि थियो।
हो, तर या त सभामुखले त्यसरी उठिराखेका प्रश्नहरूलाई त्यहीँ रेकर्डबाट हटाउने, त्यसपछि ती व्यक्तिहरूसँग परामर्श गरेर भोलिदेखि यो कुरा रोकिन्छ या मैले कारवाही गर्नुपर्छ, मेरो अधिकार प्रयोग गर्नुपर्छ भनेर पनि बहस नगर्ने।
केही कुरा ढङ्ग पुग्यो कि पुगेन सभामुखको बेग्लै कुरा हो, नियत खराब होइन, यसरी जानु पर्यो कि
होइन, उहाँको नियत खराब होइन, नभइदियोस्, सबैको कामना त्यही
ढङ्ग नपुग्न सक्छ नि, सभामुख त पहिलोपल्ट हुनुभएको हो नि, होइन
हो कि, तर सभामुख भएको पनि त धेरै दिन भइसक्यो, मान्छेले सिक्ने पनि अवधि हुन्छ होला।
हो। त्यही कारणले कतै मिस्टेक भएछ। जस्तो अस्ति मलाई नै उडा, मैले चाहिँ नि बोल्ने बेलामा सभामुख भनेर एकचोटि हजारौँपल्ट बोल्दा अध्यक्ष नै भनिछु,
सभाध्यक्ष भन्दै जाँदाखेरि सभामुख भन्न पुग्नुभयो।
एकचोटि मैले सभामुख भनेछु, त्यसैले ठुलो हाइलाइट गर्यो, अरू नेपालको ठुलो मिडियाले गर्यो फेरि। मान्यलाई चाहिँ आफू राष्ट्रिय सभामा छु कि प्रतिनिधि सभा छु त्यति पनि थाहा छैन भन्यो।
अब लामो समय प्रतिनिधि सभाको अनुभव भएकाले
अब भएको के हो भने कहिले काहीँ टङ स्लिप हुन्छ, मान्छेले एक्सन त
होइन, टर्म स्लिप हुने र नियत नै नियतवश भनिने कुराहरू फरक हुन्।
हो। त्यस कारणले मैले सभामुखले नियतवश त्यस्तो केही गर्नु भएको छैन, उहाँ इमान्दारै हुनुहुन्छ, उहाँ नेकपासँग अहिले सम्बन्धित पनि हुनुहुन्न, बाई प्र्याक्टिस पनि हुनुहुन्न, बाई लज पनि हुनुहुन्न। त्यस कारणले उहाँसँग बसेर परामर्श समितिमा, कार्यव्यवस्था परामर्श समितिमा छलफल गरौँ,
होइन, सभामुखले एक दुईटा कुरा भन्नुभएको छ। संसदीय मामिला पत्रकार समाजको निर्वाचित भएको टिमलाई उहाँले बधाई दिने क्रममा पनि एउटा कुरा भन्नुभएको थियो। उहाँले भन्दै जाँदाखेरि के भन्नुभयो भनेदेखि पत्रकारहरूलाई प्रतिपक्ष जस्तो नबन्न भनेर आग्रह गर्नु। उहाँले कस्तो सत्तापक्ष जस्तो पत्रकारिता खोज्नु भएको हो कि उहाँले त्यो अभिव्यक्त गर्दै जाँदाखेरि अन्जानमा भएको भनेर पनि कतै फेरि आएको छैन, होइन?
त्यसलाई कसले व्याख्या गर्ने, यो व्याख्या गर्ने अनुसार अब तपाईँले मैले फरक फरक व्याख्या गर्न सक्छु।
अनि सभामुखको नियतसँग जोड्ने कुराहरू चाहिँ ती पनि छन्।
यसलाई प्रतिपक्ष जस्तो नबन्नु, प्रतिपक्ष जस्तो नबर्नुहोस् भने नेगेटिभ कुरा मात्रै नगर्नुहोस्, पोजिटिभ कुरा नि गर्नुहोस्, रचनात्मक कुरा नि गर्नुहोस्, करेक्सन गर्ने कुरा नि गर्नुहोस्।
तपाईँले गर्ने व्याख्या सुनाउनु छोटोमा। होइन होइन, प्रतिपक्ष भनेको नेगेटिभ कुरा मात्रै गर्ने हो त
अहिलेको प्रतिपक्ष त्यस्तै छ त, अहिले प्रतिपक्ष त्यस्तै छ, हुनुपर्ने प्रतिपक्ष त्यस्तो होइन।
होइन। सभामुखले भन्दाखेरि त फलानु पार्टी जस्तो नहौ भनेको भए अहिलेको प्रतिपक्ष जस्तो हुन्थ्यो होला। प्रतिपक्ष जस्तो नहौ भनेपछि मिडियाले हुने चाहिँ कस्तो? मिडियाको वर्ल्ड वाइड नेचर भनेको प्रतिपक्षको हो
मिडियाले तटस्थ हो, सत्य समाचार छापिदेऊ या मिडियामा एउटा समस्या छ।
होइन? मिडिया तटस्थ किन हुँदैन भनेदेखि मिडिया भनेकै स्थायी प्रतिपक्ष हो। उसले बोल्दाखेरि प्रतिपक्षसँग मिल्न जान्छ, चाहे त्यो कुनै अर्को पार्टी प्रतिपक्षमा भएका बेला होस्, चाहे अहिलेको जस्तो परिस्थिति निर्माण होस्।
मेरो विचारमा चाहिँ हाम्रो देशमा मिडिया सबै चिज हामी नयाँ छौँ, मिडियाले सबै चिजले मैले सांसदको बारेमा विरोध गरेको छु। सांसदको समितिको बैठक बस्छ, उपसमितिको बैठक बस्छ नि, अनि फलानु मन्त्रीलाई यस्तो कारवाही गर्नु, फलानु मन्त्रीलाई त्यस्तो कारवाही गर्नु, सचिवलाई यस्तो गर्नु भन्छ नि, त्यो गलत कुरा हो।
मैले सांसदको चाहिँ
होइन, फलानुलाई यस्तो कारबाही गर्नु भनेको छैन, फलाना फलाना व्यक्ति संलग्न देखिएकोले उनीहरूलाई छानबिन गर्नु
हो त्यो भन्ने राइटै चाहिँ उसलाई हुँदैन, हुँदैन।
किन हुँदैन?
त्यो किन हुँदैन भने संसदले कानुन बनाएर के भन्यो भने इन्भेस्टिगेसन गर्ने अधिकार फलानालाई भनेर संसदले कानुन बनाएर दिएको
अनि त्यसो भए संसदीय छानबिनको व्यवस्था चाहिँ न्यायालयले किन गरेको त?
हो। त्यसको काम त जम्मा यति हो, प्राइमेरी फेसमा हेर्दा, पूर्वावस्थामा हेर्दा या गडबड देखियो, त्यसकारण करेक्ट अनुसन्धान गर भनेर निर्देशन दिने हो। अनुसन्धान गर्ने अधिकारीलाई भन्ने हो, त्यो त्यसले भन्ने हो। त्यस्तै अभियोजन राम्रोसँग गर भनेर अभियोजनकर्ता अर्कै छ फेरि, त्यसले भन्ने हो। अनि ठहर फलानालाई गर, ठहर अदालतले गर्छ। त्यो सबै कानुन कसले बनाइदिए? संसदले बनाइदिए। आफैले कानुन बनाएर अधिकार जति अर्का अर्का चाहिँ नि निकायलाई दिने, अनि जम्मै चिज चाहिँ संसदसँग विशेषज्ञ छ।
होइन त तपाईँहरूको संसदीय दल छ, सार्वजनिक लेखा समितिको निर्णयको त्यसको उपसमितिको निर्णयको सन्दर्भमा तपाईँले यो उठाइराख्नु भएको छ, होइन?
म विभिन्न चिज मात्रै छैन, अरू पनि त्यस्ता छन्।
जोडिएको चिज अहिले मुख्यतः त्यही नै हो, होइन?
यो प्रक्रिया गलत हो।
त्यसरी जोडिँदाखेरि त्यो नेकपाको संसदीय दलको छलफलको विषय नबन्ने, त्यही समितिभित्र नेकपाको बहुमत छ, त्यहाँभित्रबाट गरेको निर्णयका विषयमा चाहिँ आपत्ति हुने, यो चाहिँ के खालको अभ्यास हो?
त्यो होइन, त्यो चाहिँ व्हिप जारी नगरे हो, व्हिप जारी गर्नु उपयुक्त पनि होइन यस्तो विषयमा,
व्हिप त समितिमा समितिले गर्नुपर्ने हो, त्यहाँ समितिमा नेकपाको नेतृत्वको प्रतिनिधित्व छैन।
होइन। संसदीय दलले व्हिप जारी गरेर आएर यस्तो काम गर्नु हुँदैन प्र्याक्टिसमा। मेरो भनाइ मैले बुझाउन सकेँ कि सकिनँ होइन, मेरो भनाइ संसदको जे अधिकार हो नि, उसले निर्देशन के दिने भन्दा अनुसन्धान अधिकारीलाई अनुसन्धान गर भनेर दिने, अभियोजन अधिकारीलाई अभियोजन गर भनेर दिने, कसलाई गर, यो चाहिँ दोषी हो भन्ने पाइन्छ भने त्यो दोषी हो कि के थाहा पाउँछ?
होइन, त्यसरी अभियोजन के अरे गर भनेर भन्नै पर्दैन थियो। त्यसका सन्दर्भमा छानबिन गरेर के अरे पत्र पत्रिकामा पनि धेरै टीका टिप्पणी आएका थिए।
कसले छानबिन गर्यो भने नो संसदसँग त्यो चाहिँ नि अनुसन्धान अधिकारी छन्, नो संसदसँग प्राविधिक छन्, नो संसद आफू गएर जम्मै चिजमा। एउटा मान्यले त मलाई के भन्नुभयो भने होइन तपाईँहरूले त प्रधानमन्त्री को थियो मन्त्री को थियो भन्ने पनि थाहा पाउनु भइन्छ त। त्यहाँ प्रधानमन्त्री शेरबहादुर भएको बेलामा मन्त्रीको काम पनि शेरबहादुरले नै गरेको छ भन्ने आयो त कुरा के हो भनेर मैले इन्डिभिजुअल भने
होइन, यो त प्रक्रिया त त्योभन्दा अगाडि सुरु भएको रहेछ नि त।
हो, मैले इन्डिभिजुअल भने उसलाई, उसले के भन्यो मन्त्रालयले त्यस्तै लेखेर पठाइदियो भन्छ, त्यस्तो गैर जिम्मेवार कुरो। त्यस कारणले संसदसँग इन्भेस्टिगेसन गर्ने कला, इन्भेस्टिगेसन गर्ने दक्षता, इन्भेस्टिगेसन अथवा अनुसन्धान गर्ने संयन्त्र के पनि छैन।
छैन, होइन, त्यसो भएदेखि त संसदीय सुनवाई गर्ने, न्यायाधीशका बारेमा अनुसन्धान गर्ने, प्रधान न्यायाधीशको बारेमा चाहिँ उसका रिपोर्टहरू ल्याएर त्यसको तथ्यमाथि छानबिन गर्ने र सुनवाई गर्ने जुन खालको छ नि
छैन भने गर्नुहुन्छ, अनुसन्धान गर्दैन, अनुसन्धान गर्दैन भने सुनवाईको अर्कै सिद्धान्त छ फेरि छ। सुनवाईको सिद्धान्त के हो भने ऊ अयोग्य योग्य केही भन्दैन।
भन्यो नि, भनेको उदाहरण छ नि त यहाँ।
सुनवाई भन्नु हुँदैन भन्दैछु त म भन्दैछु त, भन्यो भने गलत छ। भन्नुपर्ने उसले के हो भने तिमी होइन भनेको छ, उसले भन्नुपर्ने कुरा के हो भनेदेखि जम्मा सुनवाईले तिमी यो पदमा हाम्रो सुनवाईमा तिमीले जे व्यक्त गर्यौ त्यो अनुसार तिमी योग्य छौ।
खै त तपाईँले त्यति बेला गलत भयो भन्नुभयो। होइन, यहाँ जस्तो संसदको र सार्वजनिक लेखा समितिले फलाना फलाना मन्त्रीको समयमा यस्ता यस्ता खालका अनियमितता भएका देखिए, त्यसलाई छानबिन गरी कारवाही गर भनेर अहिलेको समितिले एउटा निर्देशन दियो। यो विषयमा यति धेरै बहस र टिप्पणी भए। योभन्दा अगाडि संसदीय सुनवाई समितिले त केसम्म भनेको छ भनेदेखि न्यायाधीश दीपकराज जोशीको शैक्षिक प्रमाणपत्र सन्देहास्पद भएको हुँदा
त्यो चाहिँ त्यो छैन,
एकछिन एकछिन मलाई कम्प्लिट त्यो लिखितमा छ तपाईँलाई मैले
निर्णय त्यो माथि पृष्ठभूमिमा छ, निष्कर्ष भन्ने छ
होइन, पृष्ठभूमि होइन, लिखितमा भएको चिज त्यहाँनिर 1 नम्बर 2 नम्बरमा लेखिएको मात्रै होइन, पृष्ठभूमिमा लेखिएको पनि निर्णयले
हो। त्यसका लेखेको तपाईँले भने सत्य पनि गलत हो।
सन्देहास्पद भएको हुँदा
त्यो छान्ने संसदले होइन, त्यो छान्ने न्याय परिषदले
भन्ने कुरा संसदीय समितिले लेखिरहेछ, तर त्यो कुरालाई छानबिन गर भनेर भन्नु परेन, कारवाही चाहिँ भयो।
होइन, त्यो न्याय परिषदले गर्ने काम हो, त्यो काम उसले गर्ने होइन।
अब थोरै समय संसदभित्र द्वन्द्व छ, द्वन्द्वबाट निकास निस्केको छैन। यो निकास ननिस्किनुको पछाडि प्रधानमन्त्रीका अभिव्यक्ति, दुईवटा अभिव्यक्ति तुलना गर्छु म। एउटा अभिव्यक्ति डाक्टर केसीले अनसन बसिराख्नु भएको छ, त्यो कुरालाई कार्यान्वयन गर्नुपर्छ भनेर प्रमुख प्रतिपक्षले भनिरहेको छ, उहाँसँग भएको सहमति कार्यान्वयन गर्नुपर्छ भनेर। त्यो सँगसँगै प्रधानमन्त्रीले दिएको जवाफमा के छ भने संसदीय सर्वोच्चता, जनप्रतिनिधिमूलक संस्थाको सर्वोच्चता जोगाउने कि नजोगाउने भनेर प्रतिपक्षलाई प्रतिप्रश्न गरिराख्नु भएको छ। त्यही संसदीय समितिले दिएको निर्देशन सरकारले पालना गर्ने, छानबिनका संयन्त्रहरूलाई चाहिँ एक्टिभेट गर्ने भनेर चाहिँ संसदीय समितिले निर्देशन दिन्छ। अर्को समितिले निर्देशन दिएको बेला चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति के आउँछ टेलिभिजनमा गएर, संसदीय समिति सर्वसर्वा हो, उसले निर्देशन दिएपछि जे पनि गर्नुपर्छ। अब यो सर्वोच्चता भन्ने चिज चाहिँ कहाँनिर हुन्छ?
उहाँको कुरा अब हुबहु त मलाई थाहा भएन, तपाईँले भने सुने होइन। एउटै कुरा चाहिँ नि मैले सुनेकै हो, त्यो दोस्रो त मैले सुनिनँ। पहिलो चाहिँ सुनेको हो कि के अरे संसदको सर्वोच्चतालाई मैले चाहिँ केही गर्न सक्दिनँ।
त्यो
त्यसमा बाई प्र्याक्टिसको कुरा, कानुन व्यवहारिक कुरा गर्नुहुन्छ भने नेकपाको सदस्य धेरै छन्, बहुमत छन्, नेकपाले चाह्यो भने गर्न सक्छ होइन। तर नेकपाले
होइन, प्रधानमन्त्री भनेको संसदीय दलको नेता पनि हो
तर चाह्यो भने गर्न सक्छ, तर गर्ने कि नगर्ने, यसमा व्हिप जारी गर्ने कि नगर्ने, सांसदहरूलाई चाहिँ खुला छाडिदिने कि नछाडिदिने, उनीहरूको आफ्नो अधिकार प्रयोग गर्न दिने कि नदिने भन्ने कुरा दलले निर्णय गर्ने कुरा हो।
कुरा
त्यसकारण यहाँभन्दा यो केसीजीको चाहिँ माग मैले अघि भनिसकेँ 99% पुरा भएको छ, त्योभन्दा बढ्ता आएको छ। उहाँको कुरा एउटा दुईवटा मिलेन होला, ठ्याक्कै ट्याली भएन होला, तर जनतालाई अधिकार सम्पन्न गर्नको निम्ति, जनताको छोराले पढ्नको निम्ति
होइन। यस्तो छ नि, 10 वर्षपछि गर्ने भनेर लेखियो। 10 वर्षपछि किन लेखियो भन्दा अहिले आशय प्राप्त गर्दै गरेका आशय पत्र पाएकाहरूले पनि केही समय कमाउन्, अर्थ लाउनु त मिल्यो नि होइन?
त्यो त अर्को पनि अर्थ लाउनु मिल्छ नि।
होइन, अर्थ मैले लाउँदैछु, अर्थ लाउनु त मिल्यो नि होइन?
मैले लाएको अर्थ त कडा छ त। डाक्टर केसीले कसको स्वार्थको निम्ति चलिराखेको कलेजहरू चलिरहन्, अब नयाँ कलेज खोल्न दिन्न भने चक्र प्रणाली हो कि होइन? तपाईँले चाहिँ आज स्टुडियो खोल्नु हो, तपाईँको स्टुडियो चलिरहोस् यही हालतमा, तर अर्को थप स्टुडियो खोल्न पाइँदैन भन्न पाइन्छ?
होइन, यही स्टुडियो व्यवस्थित रूपमा चलाउन सक्ने हैसियत छैन भनेदेखि विभिन्न स्टुडियो खोल्दै हिँडेर हो।
हो, यसलाई हैसियत बनाउनु पर्यो नि तपाईँले, कि तपाईँलाई पनि मापदण्डमा जा भन्नु
हैसियत बनाउनका लागि त यसका पूर्वाधारहरू, यसलाई आवश्यक पर्ने खर्च व्यवस्थापन गर्नु पर्यो।
हो। त्यो सरकारको काम हो। ऐन बनाउँदाखेरि अब आइन्दा नयाँ चाहिँ स्कुल खोल्न दिन्न, नयाँ कलेज खोल्न दिन्न भन्न पाइन्छ?
त्यो कुरा त स्वीकार गर्नुभयो त तपाईँले, अहिले कानुनमा स्वीकार गर्नुभयो। अब तपाईँसँग डिफेन्स गर्ने राइट छ
हो, मैले स्वीकार गरेँ भने त अब इन्डिभिजुअल भने त राष्ट्रिय सभामा त्यो आएको छैन, तर मैले अहिले स्वीकार गरेको भनेको सुन्नु न, मैले भनेको के हो, मैले के भने हो ठिक छ, मैले के भने त्यसकारण उहाँको माग चाहिँ अकाट्य जनताको माग भने, उहाँको माग भन्दा हाम्रो माग चाहिँ जनताको माग, हामीले चाहिँ नि त्यसो गरी चाहिँ पेस गरेका छौँ जुन कि सैद्धान्तिक रूपमा नमिल्दै हुँदा पनि हामीले के भन्यौँ भने नेपाली जनताको छोराहरूले निःशुल्क पढ्न पाउनुपर्ने या थोरैमा पढ्न पाउनुपर्ने, राम्रो शिक्षा पढ्न पाउनुपर्ने, गुणस्तरीय पढ्न पाउनुपर्ने, नेपालमा पढ्न पाउनुपर्ने, बङ्गलादेशमा गएर पढ्न नपर्ने, चाइनामा गएर पढ्न नपर्ने।
छैन? संसदले स्वीकार गर्ने भनेको अथवा समितिले स्वीकार गर्ने, नेकपाले स्वीकार गरेको अहिले होइन, उहाँको होइन।
चाइनाको र बङ्गलादेशको पढाइभन्दा हाम्रो देशको पढाइ राम्रो रहेछ नि, किनभने चाइनाबाट बङ्गलादेशबाट पढेर आएकाले चाहिँ यहाँको मेडिकल काउन्सिल पास गर्दैनन्,
इन्ट्रान्स पास, काउन्सिल एक्जामै पास गर्दा रहेनछ
यहाँ घरै गर्छन् भनेपछि पढाइ त राम्रो यहीँको रहेछ त
होइन। हाम्रो त्यो के अरे परीक्षा प्रणाली पनि कस्तो छ भनेर पनि हेर्नुपर्ने होला होइन। राम्रो नराम्रो भन्दा पनि हामी हाम्रै यहीँका प्र्याक्टिसबाट गुणस्तरीय उत्पादन गर्छौँ भन्ने कुरामा एक प्रकारको तथ्यका रूपमा स्थापित भइसकेको कुरा हो।
होला। त्यसकारण
तर सँगसँगै दुईजना व्यक्ति अहिले अनसनमा छ।
उहाँले अनसन छोड्नुपर्छ,
तपाईँले एकजनालाई प्रायोजित भन्नुभयो, कसैले अर्कोलाई प्रायोजित भन्नुभएको छन् र अथवा दुईटै प्रायोजित हुन सक्छन् अथवा दुईटै नागरिक हुन्
अनि दुइटै प्रायोजित हुनसक्छ। मैले तर गिनीपिग भन्ने हुन्छ एउटा, तपाईँलाई याद छ कि छैन? डाक्टर पढ्ने बेलामा अपरेसन गर्न सिकाउनलाई एउटा मुसा, त्यो मुसाको नाउँ गिनीपिग, त्यो मान्छे ज्यानसँग मिल्दो रहेछ। अनि डाक्टर पढाउनेले के गर्छ भने मरे गिनीपिग मर्ने, जाने डाक्टर पास हुने सर्जन हुन्। हाम्रो डाक्टर केसीलाई र अर्को जो जो बस्छ नि अनसन, कसैले गिनीपिग त बनाएका छैनन्,
होइन।
मरे
तपाईँ जतिको मान्छेले एउटा प्राध्यापक डाक्टर
उनी प्राध्यापक डाक्टर भए त यसो गर्नै गर्दैन थियो त, उनको आफ्नो ड्युटी पुरा गर्नु पर्दैन
के त हो? त्यसो भएदेखि डाक्टर गोविन्द केसी प्राध्यापक डाक्टर होइनन्?
हो। उनी डाक्टर प्राध्यापकको काम गरेनन्, त्यो हैसियतको काम गरेनन्। उनी प्राध्यापक डाक्टरले काम गर्नुपर्ने जे हो नि, प्राध्यापक त उनी मात्र छैनन् क्यारे, देशभरि थुप्रै छन् क्या।
त्यही भएर त विशिष्ट उहाँले सरकारलाई
हो, विशिष्ट होइन, उहाँले आफ्नो ड्युटी पुरा नगर्ने प्राध्यापक, आफ्नो काम पुरा नगर्ने प्राध्यापक, उहाँले पढाउन नजाइरहन्छु भनेर शपथ खाएको छ।
नेकपाको सरकार छ, सरकारले उहाँलाई जागिरबाट निकालिदियो हुँदैन?
किन निकाल्नु? उहाँ मोरल भएको मान्छे, त्यत्रो ठुलो मोरल भएको मान्छे आफैले जान्नुपर्ने कुरा।
मोरलमाथि क्वेसन उठाउने, उहाँले ड्युटी गर्नु भएको छैन, उहाँले गर्नुपर्ने ड्युटी गर्नु भएको छैन भनेर पनि क्वेसन उठाउने, अनि कारवाही चाहिँ किन गर्ने भन्यो भनेदेखि त यो त राज्य भने के
कारवाही गर्ला, त्यो चाहिँ नि उहाँको चाहिँ नि स्वायत्त संस्था छ कि
होइन? दुईटा चिज छ। एउटा तपाईँले भनेको जस्तो डाक्टर गोविन्द केसीलाई कारवाही गर्न सक्छ सरकारले, उहाँलाई त्यो पदबाट हटाएर तपाईँ स्वतन्त्र नागरिक भएर नागरिकका सवाल जहाँ जहाँ उठाउँछ उठाउनुहोस् भन्न सक्छ, तर उहाँसँगै सम्झौता गर्ने, त्यही सम्झौता कार्यान्वयन नगर्ने, अनि संसद अवरुद्ध हुँदाखेरि पनि अब अनेक कुरा गरेर त हुँदैन नि, समस्याको समाधान त गर्नु पर्यो।
हो। नागरिकको सवाल उठाउँदाखेरि, नागरिकको सवाल उठाउँदाखेरि अब अब पुलिसको काम डाक्टर केसीले गर्ने, अनुसन्धानको काम फलानु मान्छेलाई थुन भन्यो भने थुन्ने, त्यस्तो पनि काहीँ अनसन हुन्छ
त्यो त होइन, त्यो त तपाईँहरू संसदमै हुनुहुन्थ्यो, उहाँले प्रधान न्यायाधीशका विरुद्धमा थालेको अभियानले पनि प्रधान न्यायाधीशै आउट हुनुभयो, उहाँ झुक्नु परेको छैन।
होइन। यहाँको नेपालको
अब मान्छेको त्यो ल्याकत भन्ने कुरा चाहिँ उसको स्ट्याटस के छ भन्ने चिजले मात्रै निर्धारण हुँदो रहेनछ नि त। त्यो त 15औं 14औंचोटि 15औंचोटिको अनसनले
ठिक छ। गगनजी अहिले फेरि एकदम कराएर आउनु भएको छ नेपाली काङ्ग्रेसको नेता हो।
अहिले होइन, गगन सुरुवातदेखि कराइराख्नु।
त्यसो भए उहाँ मन्त्री भएर किन नगरेर खुर्क खुर्क गर्दै भइहाल्थ्यो नि, आफै मन्त्री हुनुभएको थियो।
यसमा चाहिँ तपाईँ अलि अपडेट हुनु भएन कि नेपाली काङ्ग्रेसले त डाक्टर केसीका माग सम्बोधन गरेर अध्यादेश ल्याएको थियो 74 सालको कार्तिकदेखि असारसम्म त्यो,
उहाँले अहिले बनायो भने अध्यादेशको के मतलब कुरा हो?
अनि संसदमा भएका बेला कसरी बनायो?
संसद हाला ल्याउनु नि, उहाँ त संसद हाला मन्त्री हुनुहुन्थ्यो
होइन, त्यो कुरालाई यो अहिलेको सरकारले पनि निरन्तरता त दियो।
हो। त्यस कारणले भन्न खोजेको कुरा आफू नगर्ने, आफू पाला गर्ने
आफू नगर्ने भन्न मिलेन, कानुन ल्याइसकेपछि त्यो कानुन ल्याएको कुरा चाहिँ नगर्ने, नाटक गर्ने भनेर आरोप लाग्नु कमसेकम मिल्छ र भने
हो। अब अहिलेको प्रसङ्ग भनेको मैले जिस्ट कुरा भने, अहिलेको विधेयक जनताको हितको निम्ति छ। अहिलेको विधेयक नेपाली जनताले माग गरेको अनुसारको छ र डाक्टर केसीले माग गरेको पनि त्यसमा मिल्छ, थोरै कुरा नमिल्ला, तर उहाँले पोलिटिकल नाराहरू राखेर अनसन बस्नुभयो हुनाले उहाँसँग कुरा नमिल्या हो। यो विधेयकको मात्र कुरा नमिल्या होइन,
विधेयकको कुरा चाहिँ मिल्छ
लगभग मिल्छ, थोरै सानो कुरा मिल्दैन।
होइन?
सानो कुरा उहाँले भनेको कुरा
वार्ता गरेर मिल्छ कि यसै गरी एउटाले एउटा प्रतिनिधि मार्फत एकतिर प्रचार गर्दै जाने, अर्कोले अर्को।
वार्ता गर्न चाहिँ हुन्छ, मैले वार्ता गर्नु हुँदैन भनेको छैन, वार्ता गर्नु हुन्छ।
16औं दिन भयो
उहाँले चाहिँ नि वार्ता गरेर नै यो विधेयक तयार भएको हो। त्यसमा चाहिँ नि योगेश भट्टराई जस्तो लाग्छ र गगनजीहरू नै बसेर छलफल गरेका हुन्। अब अहिले चाहिँ 16औं दिनको उहाँको चाहिँ नि जुन ऊ छ त्यो चाहिँ थप माग राखेर अनसन बस्नुभयो हुनाले वार्ताबाट पनि
होइन, थप मागका विषयमा बहस गर्न सकिँदैन, त्यो फरक कुरा हो। विधेयकका सन्दर्भमा सहमति जुट्छ, संसदमा अवरोध हुँदैन, यही बुझ्नु पर्यो होइन?
विधेयकको सन्दर्भमा अहिले संसदमा ल्याएको विधेयक गलत छ भनेर पुष्टि भयो भने संशोधन हुनसक्छ। मेरो विचारमा अहिले संसदमा आएको खास विधेयक छैन।
हस् हस् हस्, दुईजना नागरिक अनसनमा हुनुहुन्छ। अनसनमा बसेका नागरिकहरूको जीवन रक्षा पनि सरकारको, संसदको दायित्व हो। अनि
उहाँलाई बचाउनु, उपचार गर्नु, खान दिनु
नागरिक मैत्री कानुन बनाउनु त संसदको काम नै हो।
कामै हो।
अब कामबाट, दायित्वबाट
तर नागरिक भने को भन्ने कुराको व्याख्या चाहियो क्या। को हो नागरिक भने? तपाईँ पनि नागरिक, म पनि नागरिक, डाक्टर केसी नागरिक, अर्को पनि नागरिक।
नागरिक
त्यस कारणले यस्तो
होइन, राजनीतिक पार्टी राजनीतिक स्वार्थमा लागेका व्यक्तिहरू विभाजित हुन सक्छन्, तर नलागेका व्यक्तिहरूलाई संरक्षण गर्ने राज्यको दायित्व
राजनीतिमा लाग्यो। अहिले त नेपाली काङ्ग्रेस जे भन्छ डाक्टर केसी त्यही भन्छ, डाक्टर केसी जे भन्छ नेपाली काङ्ग्रेस त्यही भन्छ भने जस्तो भइसक्यो।
होइन। होइन, कहिलेकाहीँ मिल्यो भनेदेखि त्यही हो, त्यही पार्टी हो भनिदिन मिलेन।
अहिले उहाँले अहिले जुन नारा थप्नुभयो त्यो कसको आदेशमा थप्नु, कसको?
कहिलेकाहीँ प्रतिपक्षसँग पनि मिल्थ्यो। अब हामीसँग समय सकिएको छ। समय सकिएको हुनाले तपाईँलाई समय र विचारका लागि धन्यवाद।
मेरो पनि सबै श्रोताहरूलाई नमस्कार छ, तपाईँ समेतलाई।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।